राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2083 जारी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो पटक वैशाख 14 गते पठाएको यो अध्यादेश राष्ट्रपति पौडेलले पुनर्विचारको लागि भन्दै फिर्ता पठाएका थिए। तर सोमबार बसेको मन्त्री परिषद बैठकले फेरि सोही अध्यादेश सिफारिस गरेपछि राष्ट्रपतिले मंगलबार जारी गरेका हुन्। सरकारले सिफारिस गरेका 8 अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। तर सरकारले जस्ताको तस्तै पुनः सिफारिस गरेपछि राष्ट्रपति गम्भीर सङ्कटमा परे। संवैधानिक प्रावधान अनुसार विकल्प नभएपछि उनी बाध्य भएर अध्यादेश जारी गर्न पुगे। यसले कार्यपालिका र राष्ट्रपतिबीच सम्भावित द्वन्द्व टरेको छ भने सरकारलाई संवैधानिक निकायहरूमा नियुक्ति प्रक्रिया छिटो अघि बढाउन बाटो खुलेको छ। राष्ट्रपति कसरी तयार भए? अध्यादेशमा बहुमतीय प्रणाली कमजोर हुने भन्दै राष्ट्रपति पौडेल चिन्तित बनेपछि प्रधानमन्त्री शाहले कानुनी र प्रक्रियागत आधारमा स्पष्टीकरण दिएका थिए। उनले गणपूरक संख्या र बहुमतीय प्रणालीलाई सुनिश्चित गर्ने व्यवस्था भएको भन्दै राष्ट्रपति समक्ष लिखित तर्क पेश गरेका थिए। निर्णय प्रक्रियामा अवरोध नआउने गरी अध्यादेश ल्याएको पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई स्पष्ट पारेका थिए। यिनै आधारमा राष्ट्रपति अध्यादेश जारी गर्न बाध्य भएका हुन्। अध्यादेशको मुख्य प्रावधान के छ? संवैधानिक परिषद 6 सदस्यीय छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य हुन्छन्। तर मंगलबार जारी भएको अध्यादेश अनुसार बैठक बस्न अध्यक्षसहित कम्तीमा 4 जना उपस्थित भए पुग्छ। नयाँ अध्यादेशले गणपूरक संख्या घटाएर अध्यक्षसहित 4 जनाको उपस्थितिमा बैठक बस्न सकिने र अध्यक्षसहित 3 जनाको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरेको छ। हाल परिषदमा प्रधानमन्त्री बालेन र सभामुख डोलप्रसाद अर्याल एकै दलबाट छन् भने रासोपाकै समर्थनमा उपसभामुख श्रम संस्कृति पार्टीकी रुबी कुमारी छन्। उनले सत्ता पक्षमै समर्थन गर्ने अपेक्षा गर्न सकिन्छ। अब यो सँगै प्रतिपक्षी नेता वा अन्य सदस्य अनुपस्थित हुँदा पनि सत्ता पक्षले सिफारिस अघि बढाउन सक्ने बाटो खोलेको छ। मतविभाजन भएमा अध्यक्षको निर्णायक भूमिका रहने प्रावधान पनि छ। सरकारलाई कसरी सहज? यो अध्यादेशले सरकारलाई सर्वोच्च अदालतका न्यायाधीश, राजदूत, संवैधानिक आयोगका प्रमुख तथा सदस्य लगायत महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्न निकै सहज बनाउँछ। अहिले विभिन्न संवैधानिक निकायमा रिक्त पदहरू छन्। प्रतिपक्षी सहभागी नभएमा वा सहमति नजुटेमा पनि प्रक्रिया अड्किने समस्या समाप्त हुन्छ। सरकारले यसलाई प्रक्रिया सरल, प्रभावकारी र पारदर्शी बनाउने कदम भनेको छ। अब सरकारले यी पदहरूमा छिटो नियुक्ति दिन सक्नेछ भने कार्यकारी अधिकारलाई थप बलियो बनाउँछ। विपक्षीको विरोध किन? विपक्षी दलहरूले यसलाई संवैधानिक मर्ममाथिको प्रहार र लोकतान्त्रिक मूल्यको चिरहरण भनेका छन्। उनीहरूका अनुसार संवैधानिक परिषद राष्ट्रिय सहमतिको थलो भएकोले कार्यपालिकाको एकल नियन्त्रणमा ल्याउने विषय होइन। 3 जनाले निर्णय गर्दा निष्पक्षता गुम्ने र संवैधानिक निकायहरूको स्वायत्तता कमजोर हुने विपक्षी दलहरूको प्रतिक्रिया छ। विपक्षी दलले यो अध्यादेश रोक्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। यसअघि पनि यस्तै प्रयास हुँदा राष्ट्रपतिले फिर्ता पठाएका थिए। तर यसपटक शक्तिशाली सरकारसँग नजुध्ने जुक्ति लगाउँदै राष्ट्रपति पौडेलले अध्यादेश जारी गरिदिए। राजनैतिक प्रभाव। राष्ट्रपति पौडेलले अध्यादेश जारी नगरे महाभियोगको जोखिम र कार्यपालिका राष्ट्रपतिबीच खुला द्वन्द्व हुन सक्थ्यो। प्रतिनिधि सभामा स्पष्ट बहुमत भएको सरकारले अस्थिरता निम्त्याउन सक्ने अवस्था थियो। यसले तत्कालको भिडन्त टरेको छ, तर दीर्घकालीन रूपमा संवैधानिक विवाद बढ्न सक्छ। सरकारले अब यो अध्यादेशको औचित्य पुष्टि गर्दै पारदर्शी र योग्यता आधारित नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने चुनौती छ। अन्यथा राजनैतिक आलोचना र जनअसन्तुष्टि बढ्न सक्छ। अध्यादेशलाई संसदमा प्रतिस्थापन विधेयक मार्फत वैधानिकता दिनुपर्ने हुन्छ।